ओयानोका अध्यक्ष श्री चन्द्र उपाध्यायजी, त्यसपछि समाज जापानको अध्यक्ष हुनुभएको छैन, अन्तर्राष्ट्रिय नेपाली समाज जापान, नेपाल जनप्रगतिशील मञ्च, नेपाली एकता समाज, जनजाति महासङ्घ,
चन्द्रजी उपाध्याय जनजाति महासङ्घको तपाईँ होइन?
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष उहाँ हो, ए जनजाति महासङ्घ, अन्तर्राष्ट्रिय
जनजाति।
होइन, मैले प्रतिनिधित्व गरेँ।
नेपाली साहित्य समाज जापानको अध्यक्ष विष्णुजी, त्यस्तै नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष आउनुभएको रहन्छ। अब कार्यक्रम म अहिले चाहिँ कार्यक्रमको सभापतिज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउँदछु। सबभन्दा पहिला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नको लागि दूतावासका उपनियोग प्रमुख श्री कृष्णचन्द्र अर्यालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, महामहिम राजदूतज्यू, एनआरएन आइसिसीका प्रवक्ता पुष्पम घिमिरे, एनआरएन जापान अध्यक्ष तासी लामा, साथै एनआरएनका सदस्यहरू, विभिन्न राजनीतिक संस्था, भातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई आज यस 69औँ राष्ट्रिय प्रजातन्त्र दिवसमा उपस्थित भइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। अब निरङ्कुश जाने शासनको अन्त्य गरेर एउटा ऐतिहासिक दिनको रूपमा स्थापित राष्ट्रिय प्रजातन्त्र दिवसलाई आज हामी यसरी मनाउन पाउँदा खुसी लागेको छ र प्रजातन्त्रको आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। खास गरी विदेशमा बस्दाखेरि हामीले आफ्नो इमेज र देशलाई सम्झेर त्यस्तै खालका क्रियाकलापहरू र त्यस्तै हाम्रो चाहिँ आफ्नो नेपालीको एउटा पहिचान छविलाई उच्च राख्नमा मद्दत पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। र अन्तमा पुनः यहाँहरूलाई स्वागत गर्दै राष्ट्रिय प्रजातन्त्र दिवसलाई आत्मसात गर्न सिकौँ। धन्यवाद।
यस पछाडि प्रजातन्त्र स्थापनाको लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्नको लागि एक मिनट मौन धारण लागि मौन सुरु
सुरु टाइम तपाईँले भन्नुपर्छ, सुरु भन्नुपर्छ, अलिक ठुलो स्वरले भन्नु।
सुरु सुरु सुरु।
टाइम हेर, टाइम 1 मिनट।
हस्, धन्यवाद धन्यवाद। अब शुभकामना मन्तव्यको सिलसिलामा अब चाहिँ पत्रकार महासङ्घको साथी आउनुभएको रहन्छ है। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष, जापानका अध्यक्ष श्री विष्णुजीलाई, विष्णु निवर्तमान अध्यक्ष विष्णु घिमिरेज्यूलाई दुई शब्द व्यक्त गर्नको लागि अनुरोध गर्दछु।
सर्वप्रथम सबैजनामा नमस्कार। यस 69औँ प्रजातन्त्र दिवसको अध्यक्षता गरिरहनुभएकी यस नेपाली दूतावासको महामहिम प्रतिभा राणाज्यू, उपनियोग प्रमुखज्यू, एनआरएनका केन्द्रीय प्रवक्ताज्यू, एनआरएन जापानका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका सम्पूर्ण मित्रहरू र यसै दूतावासका कर्मचारी मित्रहरू सबैजनामा चाहिँ 69औँ प्रजातन्त्र दिवसको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र संजोगले आज यहाँ आएको बेलामा सहभागी हुन पाइयो। उहाँहरूलाई पनि अलिकति छोटै समयमा जानकारी भएको रहेछ, त्यसले गर्दा पनि अलिकति छोटो थोरै उपस्थिति भएको होला। जति थोरै उपस्थिति भए पनि यसरी चाहिँ दूतावासले एउटा आयोजना गरेको कार्यक्रमले सम्पूर्ण जापानवासी 84,000 नेपालीको प्रतिनिधित्व गरिरहेको छ र यसले राम्रो सन्देश दिन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि नेपालीहरूको छवि उच्च राख्नको लागि, सङ्घर्षशील रहनको लागि हामीले हाम्रो ठाउँबाट, हाम्रो देशबाट जहाँ उभिएका छौँ, जसरी रहेका छौँ, त्यहाँ त्यहाँबाट देशको नाम बदनाम हुन नदिने र यदि काम गऱ्यौँ भने हाम्रा प्रजातन्त्र प्राप्तिका लागि लड्नुभएका सम्पूर्ण शहीदहरूलाई स्वच्छ सम्मान त्यही हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। अब चाहिँ जनजाति महासङ्घ जापान को अध्यक्षज्यू हुनुहुन्न, प्रतिनिधि हजुर सचिवज्यूलाई दुई शब्द व्यक्त गरिदिनुलाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। यो राजदूतावासले आयोजना गरेको यो शुभकामना, यो प्रजातन्त्र दिवसको अवसरमा उपस्थितहरूलाई पुनः एकपटक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो अघि नै कृष्णचन्द्र सर, आर्यन सरले भने जस्तै नेपालको जहाने राणा शासनको एउटा निरङ्कुश र कालो दिनको अन्त्य भएको दिनलाई हामीले चाहिँ विगतको दिनहरूमा गौरवको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। र यो खालको एउटा कार्यक्रमले यहाँ रहेको नेपाली माझमा एउटा भातृत्व बढाउने र पुनः एउटा नेपाली समाजलाई चाहिँ एउटा एकतामा बाँध्ने र फेरि चाहिँ नि यस्ता खालको चाहिँ नि यो खालको कार्यक्रमहरूको यहाँबाट आयोजना हुँदाखेरि हामी सबैमा एउटा उत्साह र यस्ता खालको कार्यक्रमलाई निरन्तर दिनको लागि म दूतावाससँग आग्रह गर्दै मेरो यो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। अब मन्तव्यको क्रममा नेपाल जनप्रगतिशील मञ्च जापानका अध्यक्ष श्री हवलचन्द्र लामाज्यू दुई शब्द राखिदिनुको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभापति महामहिम राजदूत प्रतिभा राणाज्यू, दूतावास परिवार, एनआरएनका अभियन्ता मित्रहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका साथीहरू सबैमा मेरो सङ्गठन नेपाली जनप्रगतिशील मञ्च र प्रवासी नेपाली एकता मञ्च हाम्रो कार्यदल छ। अब तुरुन्तै हाम्रो एकता घोषणा पनि हुँदैछ। त्यसको तर्फबाट म सम्पूर्ण नमस्कार तथा यस राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। छोटो समयमा हामीलाई सूचना आएको थियो हिजो, र त्यस हुनाले गर्दाखेरि धेरै साथीहरू उपस्थित हुन पाएको जस्तो लागेन मलाई। तथापि यस दिवसले राष्ट्रमा, देशमा र विदेशमा पनि हामी यो एकताको सन्देश प्रवाह हुन्छ भन्ने मलाई लागेको छ। यसै उपलक्ष्यमा म ज्ञात अज्ञात शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र अब नेपाल अहिले हाम्रो प्रजातन्त्रभन्दा पनि अझ एक स्टेप अगाडि बढिसकेको छ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेका छौँ। गणतन्त्र दिवस हामीले मनाइ पनि रहेका छौँ, बिदा पनि हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि अब अहिलेको नेपाल सरकारले जुन चाहना राखेको छ, एउटा चाहिँ इच्छा राखेको छ, त्यसमा हामी प्रवासमा बसेर पनि हामीले प्रवासमा बस्ने नेपालीहरूको एकताको लागि, केही सुख शान्तिको लागि हामीले केही गर्न सकोस् र नेपालमा हामीले के गर्न सकिन्छ त्यो पनि हामीले प्रवासबाट गर्ने सक्ने कामहरू हामी एकता हुँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। यही भन्दै आज यस दिवसको उपलक्ष्यमा फेरि पनि एकपल्ट म शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब मन्तव्यको क्रममा एनआरएनए आइसिसीका प्रवक्ता श्री भूषण घिमिरेज्यूलाई प्रजातन्त्र दिवसको उपलक्ष्यमा दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
यहीँबाट है। धन्यवाद महामहिम राजदूतज्यू, संयोगका सम्पूर्ण महानुभावज्यूहरू, उपस्थित आगन्तुक मित्रहरू सबैमा राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विदेशमा यस खालको कार्यक्रममा उपस्थित भइरहेका छौँ, यस खालको कार्यक्रम मनाइरहेका छौँ। स्वाभाविक रूपमा नेपालको राजनीतिक घटना परिघटनाहरूमा हामी चासो राख्छौँ, विज्ञ छौँ र हाम्रा राष्ट्रिय रूपमा हक अधिकारका कुराहरूमा पनि हामी त्यत्तिकै सजग छौँ। त्यो एउटा अलग पाटो भयो। आज हामी यहाँ थोरै उपस्थित छौँ, त्यसकारण म यो राजनीतिक विषयमा त्यति धेरै प्रवेश गर्न चाहन्न। प्रजातन्त्र खासमा हामीले शब्दमा नभएर व्यवहारमा अनुभूत गर्ने, अनुभूत गराउने विषय हुनुपर्छ भन्ने लाग्छ। हाम्रो संस्थाका अध्यक्षज्यू आइपुग्नु भएको छ, भवानी भट्टज्यू, उहाँलाई स्वागत गरौँ।
बस्नु यता यता बस्नु।
हामी ती बाहेकका कुरामा जापानमा अहिले छौँ, त्यस कारणले यो नेपालमा जापानमा भएको नेपाली कम्युनिटीका विषयमा हामीले यहीँभित्र गर्न सकिने कुराहरू बरु केही छन्, सरसल्लाह गर्न सकिने विषयहरू केही छन्, उठान गर्न सकिने विषयहरू केही छन् भने यो खालको फोरमहरूलाई हामीले त्यसरी अलिकति बढी उपयोग गर्न सक्यौँ भने मलाई लाग्छ त्यो उपयोगी हुन्छ जस्तो लाग्छ। हामी सङ्ख्यात्मक रूपमा जापानमा नेपालीहरूको सङ्ख्या वास्तवमा अहिले ठुलो हो, उल्लेखनीय सङ्ख्या हामी छौँ जापानमा।
त भइसक्यो।
तर पछिल्ला केही वर्षहरूमा सङ्ख्या बढ्नुका साथसाथै समस्याहरू पनि बढिरहेका छन् र नेपाली कम्युनिटी, मलाई लाग्छ दूतावास सबै ती समस्याहरूका बारेमा चिन्तित छौँ। अब अहिलेसम्म जापानमा नेपाली कम्युनिटीले के गरिरहेको थियो, कसरी विस्तार भइरहेको थियो भन्ने कुरामा हामी यहाँ बस्नेहरू सबै विज्ञ नै छौँ। तुलनात्मक रूपमा अरू मुलुकहरूमा भन्दा जापानमा छोटो समयमा व्यावसायिक नेपालीहरूको सङ्ख्या बढिरहेको छ र नेपालीहरूले व्यवसाय गरे पनि त्यहाँ काम गर्ने अवसर नेपालीहरूले नै पाइरहेका छन्। त्यो हाम्रा लागि एउटा खुसीको कुरा थियो। त्यस कारणले नै जापानमा नेपालीहरूको सङ्ख्या बढेको हामी देखिरहेका छौँ। तर अहिले यो पछिल्ला दिनहरूमा नेपालीहरूप्रति, नेपालीहरूकै कारणले नेपालीहरूप्रतिको दृष्टिकोण थोरै चेन्ज हुन थालेको हो कि भन्ने हामीले अनुभव गरिरहेका छौँ। यस्ता विषयहरू अलि गहन रूपमा जापानका पनि त्यस क्षेत्र हेर्ने मान्छेहरूसँग, नेपालका पनि त्यस क्षेत्रमा काम गरिरहेका कम्युनिटीका मान्छेहरूसँग दूतावासले समन्वय गरेर केही कार्यक्रमहरू गरेर के छ जापानको कुन खालको सोच बनाइरहेको छ होइन, हामीले हाम्रा व्यवसायहरूलाई अथवा हाम्रा नेपालीहरूलाई कुन ढङ्गले चाहिँ अगाडि बढ्नका लागि प्रेरित गर्दाखेरि उपयुक्त हुनसक्छ भन्ने विषयमा छलफल गर्नु जरुरी हो कि भन्ने मैले ठानिरहेको छु। म आफू पनि एउटा व्यवसाय भएको नाताले यो पछिल्ला 2-3 वर्षहरू गतिविधि हेर्दाखेरि के देखिरहेको छ भने जापानमा अब नेपाली मात्र नभएर विदेशीहरूलाई साना स्केलका हाम्रा जस्ता खालका उद्योग धन्दा व्यवसाय सञ्चालन गर्नेहरूलाई भन्दा काम गर्नेहरूलाई प्रेरित गर्न खोजेको हो कि भन्ने देखिरहेको छ। न्युजहरू हेर्दाखेरि पनि त्यो देखिरहेको छ, उनीहरूका गतिविधिहरू हेर्दाखेरि त्यो देखिरहेको छ। यो के भन्छ सेकाई होकेन जापानको चाहिँ कम्पनीहरूले अनिवार्य रूपमा छिर्नुपर्ने नियम छ र पनि अहिलेसम्म जापानिजहरू पनि धेरै कम छिरिरहेको छ भन्ने आइरहेको। ठुला ठुला अर्गनाइज संस्थाहरूमा छन्, सबै त्यसमा चाहिँ प्रवेश गरेका छन्, तर साना संस्थाहरू प्रवेश गरिरहेका छैनन्। तर यतिखेर त्यो कुराहरू जुन समुदायलाई उनीहरूले चाहिँ अलिक टाइट गर्न खोज्यो त्यो समुदायमा अलिक बढी प्रेसर गर्ने र टाइट गर्न खोज्दो रहेछ। त्यो भनेको नेपालीहरूलाई अब व्यवसायी नेपाली भन्दा काममा मात्रै आउने नेपालीहरूको सङ्ख्या बढोस् भन्ने चाहना हो कि भन्ने मैले फिल गरिरहेको छु। यदि यो यस्ता यस्ता विषयहरूमा पनि हामी छलफल गर्न उपयुक्त हुने हो कि होइन। अब गभर्मेन्टले चाहिँ यहाँ हामी हेरिरहेका छौँ। म 17 वर्षको जापान आएको, यो 17 वर्षको बिचमा विदेशीहरूलाई गर्ने व्यवहारमा समय समय भएका परिवर्तनहरू हेऱ्यो भने त्यही नियम चेन्ज भएको छैन, तर कुनै बेला स्टुडेन्टहरूको फ्लो यस्तो बढ्छ नेपालमै पनि 95%सम्म पनि विद्यार्थीहरूको भिसा लाग्छ, त्यही नियम चेन्ज नै भएको छैन केही पनि, तर कहिलेकाहीँ फेरि 5-10%मा मात्रै सीमित हुन्छ। किन? कोही बेलामा यहाँ कुकहरू भिसा लगाउनु पऱ्यो भने लगाएको 2-3 महिनामै फटाफट झर्ने र यहाँ एमएससीले चाहिँ त्यो भिसाको निवेदन लिन पनि नभ्याउने अवस्था हुन्छ। तर अहिले म सुनिरहेको छु कसैको पनि भिसा लागिरहेको छैन। किन? नियम त केही पनि परिवर्तन भएको छैन। भनेपछि हामीले यो कम्युनिटीले बुझ्नु जरुरी छ कहाँनिर हामी कहाँ कमजोर भइरहेका छौँ, हामीले के कुराहरू सुधार्न सक्यौँ भने फेरि स्मुथली हामी जान सक्छौँ भन्ने पनि हामीले रियलाइज गर्न सक्यौँ अथवा हामीले पनि यहाँका सम्बन्धित निकायहरूमा त्यो कुराहरू राख्न सक्यौँ भने मात्रै हाम्रो यहाँ कम्युनिटी स्ट्रङ हुने हो कि भन्ने लाग्छ। अब अहिले पछिल्लो चरणमा झैझगडाका कुराहरू, डिपोर्टका कुराहरू थुप्रो छन्। अब यस विषयमा हामी दूतावास धेरै विज्ञ छ। कतिपय कुराहरू थाहा नभएर भएका घटनाहरू पब्लिकमा नभएर पनि तिनै घटनाहरू दोहोरिएका हुन् कि अलि बढी हामीले त्यसलाई चाहिँ प्रचार प्रसार गरेर त्यस्ता घटनाहरूलाई चाहिँ कम कम बनाउनका निम्ति सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ कि समाजका अगुवाहरू, दूतावास, मिडियाहरू सबै मिलेर भन्ने पनि एउटा सोच्नुपर्ने अर्को विषय हो कि जस्तो लाग्छ। यस्तै यस्तै विषयहरूमा हामी यस्ता भेलाहरूमा, यस्ता उपस्थितिहरूमा छलफल गर्न सक्यौँ भने हाम्रा लागि नेपालमा बस्ने नेपाली समुदाय जति स्ट्रङ हुनसक्छ, जति राम्रो हुनसक्छ, हाम्रा निम्ति सबभन्दा ठुलो प्रजातन्त्र त्यही हो जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद कमलज्यू। अब यहाँ भर्खर आउनुभएको अतिथिको आसन ग्रहण गराउनु पर्यो। एनबिएको अध्यक्ष हाम्रो होइन, उहाँ हुनुहुन्छ पहिला, के अरे विजय थकालीज्यू। त्यस्तै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष श्री भवन भट्टज्यूलाई अतिथिको आसन ग्रहण गर्दै प्रजातन्त्र दिवसको उपलक्ष्यमा दुई शब्द व्यक्त गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय महामहिम राजदूतज्यू, डिसिएमज्यू, सम्पूर्ण एम्बेसीका पदाधिकारीज्यूहरू, गैर आवासीय नेपाली सङ्घका प्रवक्ता अध्यक्षज्यू, जापानका पदाधिकारी तथा सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, सर्वप्रथम 59औँ प्रजातन्त्र दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यसले दिने म्यासेज भनेको यो दिवस मनाइनु भनेको यसबाट चाहिँ आएका आउटपुटहरूलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने र यसमा भइरहेका चिजहरूलाई कसरी चाहिँ हामी चाहिँ परिवर्तनशील भएर संसारमा एउटा स्वतन्त्र मुलुकको एउटा सार्वभौम सम्पन्न नागरिकको रूपमा संसारमा प्रस्तुत हुने, यी चिजहरूलाई हामीले चाहिँ अत्यन्तै ठुलो ढङ्गबाट हृदयङ्गम गर्नुपर्छ। भर्खरै मुलुकले परिवर्तन पाइसकेको छ, एउटा चाहिँ स्थायी सरकार हाम्रो देशमा आइसकेको छ। त्यसपछि सबभन्दा ठुलो टड्कारो भनेको लगानीको अवसर नै हो। गैर आवासीय नेपाली सङ्घ 2003 सालदेखि नै नेपाल र नेपालीकै लागि भनेर नै हामी लागिराख्यौँ। विदेशमा हामी संसारका जस्तो ठाउँहरूमा गए पनि मुलुक समृद्ध नभएसम्म हामीलाई त्यो पहिचानले कहिले पनि छोड्दैन र हामी छोड्न पनि चाहँदैनौँ भनेर हामी लागिराख्यौँ। यसमा अस्ति भर्खरै हाम्रो दुईवटा एउटा ठुलो इभेन्ट दूतावासबाट आयोजना भयो। म महामहिमज्यू लगायत सम्पूर्ण एम्बेसीका पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपल्ट नेपाल सरकारको प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाम्रो एउटा इन्भेस्टमेन्ट समिट हुन गइरहेछ। त्यसको कार्य समितिमा म पनि रहेको कारणले गर्दाखेरि त्यहाँको चाहिँ अपडेट र कस्तो ढङ्गबाट चाहिँ विदेशीहरूलाई ल्याउने ती चिजहरूमा, किनभने समृद्ध नेपाल बनाउनलाई हामीसँग धेरै ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने छ। हामीमा ठुलो ब्याङ्क डिफिसियन्सी छ। त्यसले गर्दाखेरि मुलुकलाई यति बेला हामीले सम्पूर्णले ध्यान दिनुपर्ने, फोकस गर्ने चिज नै यो इकोनोमिक डेभलपमेन्ट नै भएको कारणले गर्दाखेरि जुन परराष्ट्र मन्त्रीज्यूको भ्रमणमा जुन जापानीहरूले जुन हामीलाई जुन एउटा मान्यता दिएको थियो, यसबाट पनि हामीलाई के पुष्टि हुन्छ भने मैले त्यति बेला महामहिमज्यूलाई नै भनेको थिएँ, उहाँले चाहिँ आफ्नो स्पिचमा पनि राख्नु भएको थियो। पछि चाहिँ म 21 वर्षको इतिहास, 22 वर्षको इतिहासमा यहाँ बस्दाखेरि यो स्ट्यान्डर्डको कार्यक्रम चाहिँ यहाँ थिएन र हामीलाई त्यति त्यो ठुलो ऊ पनि दिएको थिएन, चाख पनि दिएको थिएन। यसबाट हामी के बुझ्नुपर्छ भने अब जापान सरकार हामीप्रति अत्यन्तै नजिक हुन खोजिरहेछ। एडिबी भन्ने थियो, तपाईँहरूलाई थाहा छ, एसियन डेभलपमेन्ट ब्याङ्क, त्यो चाहिँ जापान सरकार नेतृत्वमा कमजोर अर्थतन्त्रका मुलुकहरूमा चाहिँ सपोर्ट गर्ने हेतुले बनाइएको थियो भने त्यसैकै अब यसलाई काउन्टर पार्ट त नभनौँ, त्यसैको प्यारलली AIIB, Asian Infrastructure and Investment Bank भनेर चाइनाले चाहिँ खडा गरेको छ। र त्यसमा पहिलो चरणमा हामी मेम्बर थियौँ, भारत थिएन। पछि आएर भारत जोडिन पुग्यो। त्यसपछि ठुला युके लगायतका ठुल्ठुला अर्थतन्त्रहरू पनि जोडिएका थिए, तर जापान जोडिएको थिएन। जापान र अमेरिका चाहिँ त्यसबाट चाहिँ अलग बसेको थियो। र उनीहरूलाई पनि के भयो भने चाइनाको यो एग्रेसिभनेस, यो इकोनोमिक डेभलपमेन्टको एग्रेसिभनेसले देखेर भोलि के हुन्छ भने त्यो फन्डिङ जहाँबाट आउँछ त्यसैलाई चाहिँ त्यो काम गर्ने मौका पनि मिल्ने र जापानिज टेक्नोलोजीहरू छिर्नलाई चाहिँ गाह्रो हुने। त्यसपछि पछिल्लो चरणमा गएर जापान पनि सौहार्दपूर्ण ढङ्गबाट चाहिँ यो एआइआइबीमा चाहिँ मिलेको अवस्था छ। मैले भन्न खोजेको के भने दुईवटा जाइन्ट इकोनोमी जसलाई ठुलो ह्युज सपोर्ट जापान गभर्मेन्टकै ह्युज सपोर्टमा अहिले इन्डियन इकोनोमीहरू चाहिँ बुम भइरहेछ। तपाईँले चाहिँ यो उत्तरतिर हेर्नुभयो भने, केरला साइडमा हेर्नुभयो भने सिटी नै पुरै इन्टायर सिटी न्यू डेभलपमेन्ट भइरहेछ, मेट्रोहरू त्यत्तिकै भइरहेछन्, ठुल्ठुला बिल्डिङहरू। अहिले बम्बईको नक्सा नै परिवर्तन हुँदैछ। त्यसको चाहिँ मेजर सपोर्टर भनेको जापान, हामी जुन देशमा छौँ। र त्यो सँगै अर्को ठुलो जाइन्ट इकोनोमी अहिले संसारकै टप, संसारमा 20वटा ब्याङ्कहरू चाहिँ ऱ्याङ्किङ गर्दाखेरि मेजर 5 ब्याङ्क फर्स्टदेखि पाँचौँसम्म चाहिँ चाइनिज ब्याङ्कसँगको चाहिँ त्यो लिक्विडिटी र इकोनोमिक स्टोरेज भएको चाहिँ ब्याङ्क छ हामीसँग। मैले भन्न खोजेँ हामी त्यसलाई कसरी एक्सप्लोर गर्ने, सङ्ख्याको हिसाबमा भन्ने भने पुरै साउथ इन्डियन जोड्दाखेरि 35,000 छन्, हामी 80,000 छौँ। र नजिकको हिसाबले हेर्ने हो भने हामी जापानिजहरूले आज अहिले यो उसको लेबर ट्रेडको लागि ल्याउँदाखेरि भारतलाई त्यसमा परेको छैन, बङ्गलादेश परेको छैन, हामी परेका छौँ। भनेपछि नेपालीहरूलाई त्यति चाहिँ उनीहरूले चाहिँ नजिक राखेर हेरेका छन्। यो मौकालाई यसलाई एक किसिमले हामीले चाहिँ अपर्च्युनिटी पनि भन्नुपर्छ, कसरी एट्याचमेन्ट गराउने इकोनोमीसँग। र हाम्रो मैले के भन्छु भने हामी सबै कोही पनि विदेशमा आएका धेरै पत्रकार साथीहरूले सोध्नुहुन्छ, खै एनआरएनको लगानी, एनआरएनको लगानी। पहिलो चरण त हामी त्यो ठाउँमा गएर इस्टाब्लिस हुनै ठुलो समस्या पर्छ। अझ जापानमा त्यो कम छ, अस्ट्रेलिया, युके चाहिँ अमेरिका, क्यानाडामा गयो भने त्यहीँ आफ्नो चाहिँ नेसनालिटी लिने, अनि चाहिँ त्यहाँको लजिस्टिकहरू अब घर किन्नुपर्ने, अनि अब हिँड्नको लागि साधन किन्नुपर्ने, आफ्नो परिवारको लागि चाहिँ अब सम्पूर्ण चिजहरू पुर्याउँदाखेरि नर्मल त्यही देशकै नागरिक सरह नै गर्नुपर्ने हुनाले आफ्नो इन्कम is equal to त्यसैमा चाहिँ त्यो इन्भेस्टमेन्ट भइरहेको चाहिँ देखिरहेछ। अनि दोस्रो कुरो के हो भने हामी तर चाहिँ म के भन्छु भने हाम्रो यो ग्रुप एउटा चाहिँ जुन हाम्रो चाहिँ एट्याचमेन्ट छ जुन देशसँगको, त्यो एट्याचमेन्ट एनआरएनको इन्भेस्टमेन्ट होइन कि एनआरएन थ्रुको इन्भेस्टमेन्ट, हामी त्यसको चाहिँ पुल बन्न सक्छौँ, हामी त्यसको चाहिँ एक्सप्लोरर बन्न सक्छौँ, हामी त्यसको एट्याचमेन्ट बन्न सक्छौँ जुन देशमा हामीलाई थाहा छ। त्यसको लागि पनि यो नेटवर्क अहिले पछिल्लो चरणमा आएर नेपाल सरकारले गैर आवासीय नेपालीलाई एउटा ठुलो एउटा चाहिँ स्थान पनि दिइरहेछ। सुरुको दिनदेखि नै अहिले चाहिँ हामी सरकार हुन सक्दैनौँ, सरकार पनि होइनौँ, हामी सरकारका सहयोगी हात हौँ। हामीले कहिल्यै पनि सरकारसँग हाम्रा मागहरू हुन सक्छन्, हामीलाई चित्त नबुझेका कुराहरू हुन सक्छन्, त्यसमा चाहिँ मिलाउनु पर्ने चिजहरू हुन सक्छन्, त्यसमा चाहिँ डिस्कस गर्न सक्छौँ। हाम्रो फोकल मिनिस्ट्री छ, फोकल मिनिस्ट्री अन्तर्गत नै एम्बेसी छ भनेपछि त हामीसँग त अहोरात्र हाम्रो घर, हामीसँग चाहिँ सहकार्य गरेर जाने भनेकै अब अल्टिमेट हाम्रो चाहिँ एसोसिएसन भनेकै एम्बेसी हो विदेशमा बसेको ठाउँमा। र एम्बेसी नभएका ठाउँहरूमा गैर आवासीय नेपालीहरूले त्यसको चाहिँ रेप्लिकेट पनि गरेका छन्, त्यसलाई त्यसकै काम गर्ने। अब दैनिक समस्याहरूमा किनभने हाम्रो लिमिटेड रिसोर्सबाट पनि चल्नुपर्ने हुन्छ मुलुकको यो इकोनोमीको आधारमा पनि, त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ सहयोगी हात बनाएर चाहिँ सहयोग पनि गरिरहेछन्। यो एट्याचमेन्ट, यो एक्सप्लोरर र यसलाई कसरी चाहिँ हामीले चाहिँ मुलुकको समृद्धिमा लगाउन सक्छौँ र मुलुक समृद्ध भयो भने त्यहीँ हुन्छ। त्यहाँ चाहिँ अब डेमोक्रेसी भने वास्तवमा भन्यो भने सबै चिजहरू प्राप्त भएमा डेमोक्रेसी हुने हो। शिक्षा सबैलाई बराबर प्राप्त भयो भने, स्वास्थ्य सबैलाई चाहिँ बराबर रूपमा प्राप्त भयो भने, इन्फ्रास्ट्रक्चर प्राप्त भयो भने, अनि अब त्यहाँ अब विभिन्न ती किसिमका चाहिँ अवसरहरू चाहिँ प्राप्त भएको खण्डमा मात्रै त्यसलाई चाहिँ डेमोक्रेसी भनिन्छ। त्यही भएर अहिले चाहिँ अब हाम्रो उसको लागि हाम्रा अब राजनीतिक मुद्दाहरू सकिसकेका छन्। अर्थतन्त्रलाई बलियो बनाउने, अर्थतन्त्रको मुद्दालाई अगाडि बढाएर मुलुक समृद्धि भएमा त्यसमा चाहिँ रियल डेमोक्रेसी चाहिँ त्यहाँपछि चाहिँ प्राप्त हुन्छ। किनभने समृद्ध मान्छेले चाहिँ हेर्ने विचार, त्यसमा चाहिँ अब कसैलाई घरभित्र चाहिँ बसेर चाहिँ अब आज जापानमा विद्यार्थीलाई चाहिँ हप्काएको भरमा त्यो चाहिँ एउटा ठुलो चाहिँ आएको छ भने हाम्रो त्यो चाहिँ निड्स बनाएको छ, हाम्रो चाहिँ पहिलादेखि चल्दै आइरहेको चिज छ भने अब त्यसलाई अर्को नजरले चाहिँ हेरिरहेको छ, नजरियाले चाहिँ अर्को नजरिया।
गर भन्न
त्यसको लागि चाहिँ हामी समृद्ध हुनको लागि, डेमोक्रेसी परिपक्व हुनको लागि समृद्ध बन्नुपर्छ भन्ने चाहिँ मुख्य कुरा राख्दै फेरि पनि हामी सबैलाई यस
हामीले नेपालमा पठाएको यहाँ जापान नेपाली मान्छेहरूले रजिस्टर गर्न अहिले वेबसाइटमा राखिदिएको छ कि
राष्ट्रिय प्रजातन्त्र दिवसले मुलुकलाई समृद्धिको बाटोतिर लिएर जाओस् भन्ने आफ्नो
जुन चाहिँ मान्छेले आफूले वेबसाइटमा गएर रजिस्टर गर्न सक्छ।
भावना विचार राख्दै म भनाइहरू एन्डिङ गर्छु। धन्यवाद।
अर्को कुरा जापानमा भएका मान्छेहरूले आफ्नो नाम रजिस्टर गर्न सक्छन् कि आफू कहाँ छु के छु भन्ने खालको। हस्, धन्यवाद। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष श्री भगवान भट्ट छु। साथीहरूलाई एउटा सूचना, हामीहरूले चाहिँ अब जापानमा रहेका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ कस्तो अवस्थामा कतिजना रहेका छन् भनेर आधिकारिक रूपमा जस्तै सङ्ख्या चाहिँ जापानको जस्टिस मिनिस्ट्रीबाट बेला बेलामा प्रकाशित हुने चाहिँ अब जस्तै उनीहरूको प्रेस विज्ञप्ति अथवा वेबसाइटबाट पनि थाहा हुन्छ। तर अब मान्छे नेपाली मान्छे कुन को कहाँ कति अब कस्तो अवस्थामा के के व्यापार व्यवसायहरू पेसाहरू गरेर बसिराख्नु भएको छ भन्ने कुरो नि अब थाहा हुन सक्ने अवस्था थिएन। र हामीले पनि अनुरोध गरेको, हाम्रो मन्त्रालयलाई अनुरोध गरे बमोजिम चाहिँ मन्त्रालयले सबै देशका राजदूतावासको वेबसाइटमा इन्डिभिजुअल मान्छेहरूले चाहिँ आफ्नो रजिस्टर गर्ने एउटा ऊ बनाएको छ, त्यस्तो एरेन्जमेन्ट गरेको छ। अब साथीहरूले सबैजनाले अब के आफूले पनि गर्नु पर्यो र साथीहरूलाई त्यो किसिमको सूचना पनि प्रवाह गरिदिनु पर्यो। एमबिसीको वेबसाइटमा दर्ता गर्ने, रजिस्ट्रेसन गर्ने ठाउँ छ, त्यसमा गएर तपाईँले रजिस्टर गर्ने, त्यहाँ गर्दाखेरि कुन ठाउँमा बस्ने, परिवार कति सङ्ख्यामा, पासपोर्टको विवरणहरू के, सारा कुराहरू त्यहाँ छ। त्यहाँ इन्ट्री गर्दै जानुभयो भने त्यसबाट चाहिँ पछि हामीलाई आवश्यकता परेको बेलामा जस्तै हाम्रो ओकिनावामा को को कति मान्छेहरू नेपाली बसेको छ, के के पेसा व्यवसाय गरेर बसिराख्नु भएको छ भन्ने कुरो त्यहाँबाट थाहा पाउन सकिन्छ। र हामीले त्यो कुरा रजिस्टर गर्नुहोस्, एम्बेसीलाई जानकारी दिनुहोस्, चाहिँ को कहाँ कस्तो अवस्थामा कसरी बसिराख्नु भएको छ, कतिजना हुनुहुन्छ, के पेसा व्यवसाय गर्नुभएको छ भनेर अब विभिन्न फोरमहरूमा त भन्ने गरेका छ, तर अब ठ्याक्कै कसरी रजिस्टर गर्ने भन्ने अवस्था थिएन पहिला पहिला। अहिले चाहिँ हाम्रो वेबसाइटमा त्यस किसिमको एरेन्जमेन्ट भएको हुनाले साथीहरूलाई अब सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभाव मार्फत अरू साथीहरूलाई पनि त्यस किसिमको खबर सूचना
अनि एनआरएनले नै रिले गरिदिन्छु।
एनआरएनले पनि रिले गरिदिनुहुन्छ। एनआरएन
त्यो त पहिले थियो क्यारे, मैले त पोहोर परारै भरेछु।
होइन, अहिले हाम्रो नयाँ हाम्रो मन्त्रालयले हाम्रो वेबसाइट बनाएको छ नयाँ अहिले होइन।
वेबसाइट नयाँ छ
पहिला के थियो भन्दाखेरि हाम्रो वेबसाइटहरू इन्डिभिजुअल रूपमा यहाँ अब हामीले चाहिँ साथीहरूलाई कसैलाई भोलिन्टियर गर्न लगाएर हामीले आफ्नो उसले कति सकिन्छ कसरी सकिन्छ त्यो वेबसाइटहरू अपडेट के अरे बनाएर राख्ने गरेका थियौँ। त्यो वेबसाइट हामी आफैले अपडेट गर्न पनि नसक्ने, त्यो भोलिन्टियर गर्ने साथीलाई अब हामीले बेला बेलामा एकदम रिक्वेस्ट गर्नुपर्ने, रिक्वेस्ट गरेको अवस्थामा उहाँहरू कहिले उपलब्ध हुन नसक्ने नहुने त्यस्तो खालको अवस्था थियो। अहिले चाहिँ हाम्रो मन्त्रालयले नै अब विदेशमा भएका जति पनि देशमा रहेका हाम्रा नियोगहरू छन् त्यो नियोगहरूको वेबसाइट सबै हाम्रो मन्त्रालयले कन्ट्रोल गर्ने, मन्त्रालयले अपडेट गर्ने व्यवस्था गरेका छ।
सबैलाई
त्यसकारण अब त्यो मन्त्रालयले त्यस किसिमको एरेन्जमेन्ट गरेको हुनाले सम्पूर्ण महानुभावहरूलाई आफ्नो रजिस्टर गर्नको लागि अनुरोध गर्दछु।
हाम्रो व्यवसायी छैन, व्यवसायी चाहिँ
त्यसमा अर्को कुरा के पनि भने जस्तै अब एउटा अस्ति अघि अध्यक्षज्यूले भन्नुभयो एनआरएनका विभिन्न माग सरकार समक्ष पुगिरहेको छ, सरकारले चाहिँ त्यसको एउटा रेकर्ड राख्नुपर्ने स्थिति छ।
अर्को सरकारले अब खास गरी निर्वाचनमा विदेशमा बसेकाहरूलाई पनि सहभागी गराउने चाहिँ सोच बनाइराखेको अवस्थामा त्यो एउटा चाहिँ डाटा सङ्कलन गर्न पनि हेल्प होस् भन्ने हिसाबले गरे हुनाले सकेसम्म धेरैमा एनआरएनले विशेष पहल गरेर चासो राखेर अलिकति यो सूचना चाहिँ प्रवाह गरिदिन्थ्यो लाग्नु पर्ला। अनि मिडियाका साथीहरूले पनि।
होइन, अघि उहाँले भन्नुभएको थियो नि व्यवसायीहरूको चाहिँ यति यति भएन, त्यो भएपछि रेकर्डिङ राम्रो हुन्छ। अहिले त्यो सुरु भएको छ हाम्रो त्यो रिक्वेस्ट।
अब त्यस्तै अब शुभकामना मन्तव्य को क्रममा अब यो अन्तिमतिर हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अब अन्त्यमा यस कार्यक्रमका सभापति हाम्रो महामहिम राजदूत श्री प्रतिभा राणाज्यूबाट आफ्नो मन्तव्यसहित आजको कार्यक्रम विसर्जन गरिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित हुनुभएका आइसिसी एनआरएनका अध्यक्ष पदाधिकारीज्यूहरू, अब यही राजदूतावासका विषयमा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीका विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, प्रवक्ताज्यू विभिन्न पद बोकेर आउनु भएको छ। सबैलाई सर्वप्रथम त म छोटो समयमा पनि यसरी जागरुकका साथ उपस्थित हुनुभएकोमा ज्यादै खुसी छु। म त भर्खर क्योटोबाट फर्केको अस्ति राति। अब यहाँ आएछ राति, शुक्रबारको राति रे, वेब खोल्ने कुरा भएन, शनिबार र आइतबार भयो, बिहान आइपुग्दा त यस्तो नयाँ दिवस मनाउने भन्ने आएछ। मैले त गणतन्त्र दिवस त आएको छैन भनेर होइन, प्रजातन्त्र दिवस भन्नुभयो। ल त ल मनाइहाल्नु प्रजातन्त्र दिवस ल भव्यताको साथ होइन। त्यही भएर तपाईँहरूलाई एकदम छोटो समयमा आमन्त्रण गर्दा पनि सबैजना पाल्नुभयो र धेरै साथीहरूले बिचरा अब खबर पाइन भन्ने गुनासो हुन्छ नै होला, तर हाम्रो गुनासो चाहिँ मन्त्रालयबाट ढिलो खबर आयो भन्नु पनि मिलेन है, हामी त राजदूतावास, अब त्यो हुनाले अब क्षमा गर्नुहुन्छ होला। सबभन्दा आज हाम्रो यो उपलक्ष्य भन्नुपर्छ, यो जन्मदाता नेपालीहरूको एउटा रैतीबाट जनता बन्ने अवस्था प्रजातन्त्र दिवस हो है। त्यो एउटा जन्माउने नेपालीहरूलाई यति स्वतन्त्रता दिने, भविष्य उज्जवल पार्ने एउटा सुरुवातलाई फेरि हामीले पुनः मनाउन लागेकोमा म धेरै खुसी छु। मेरो आफ्नै कार्यकालमा मैले धेरै दिवसहरू देखिसकेँ र धेरै पटकका विभिन्न संविधानहरू पनि देखिसकेँ, चेन्जेस पनि देखिसकेँ। अहिले उहाँले हाम्रो बाबाजीले भन्नुहुन्थ्यो गणतन्त्र दिवस छ, प्रजातन्त्र दिवस छ, लोकतन्त्र दिवस छ, के के दिवस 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 हामी किन मनाउँछौँ, दिवस मनाउँछ किन चेन्ज हुन्छ, दिवस किन मनाउँछौँ भन्दाखेरि सर्वसाधारण मानिसका, यो देशका जनताका लाइफलाई बेटर बनाउनु होइन, परिवर्तन भनेको त्यही होला। त्यो हुनाले यो दिवस मनाउँदा हामीले के राम्रा राम्रा कुरा पाएछौँ, त्यसबाट हामीले के उपलब्धि गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले यथार्थमा लागू गर्न सकेको खण्डमा यस्ता दिवस मनाएको पनि धेरै नै महत्त्व हुन्छ होला। र म एउटा राजदूत भएको नाताले, नेपालको जनता भएको नाताले, एउटा परिपक्व सिटिजन भएको नाताले यसलाई सार्थक बनाउनको लागि रैतीबाट जनता बने, के शासन गयो, निरङ्कुश शासन गयो, एकदलीय शासन गयो, के शासन गयो भन्दा पनि त्यो शासनबाट उम्केर हामी कति प्रगति गऱ्यौँ, त्यो हो ठुलो कुरा। त्यो हुनाले अब हामीले चाहिँ कसरी जाने, अहिले हामी धेरै कुराहरू गरिरहेछौँ। त्यो हुनाले यसको महत्त्व बुझ्नको लागि हामी सबै मिलेर नेपाललाई समृद्ध नेपाल बनाऊँ, हाम्रा सन्ततिलाई अझ प्रगतिशील बनाऊँ, अझ यिनका भविष्यलाई सुरक्षित बनाऊँ भन्ने हाम्रो त्यो मोटोको साथ, त्यो अभियानका साथ हामी सबै लागि पर्नु परेको छ। त्यो हुनाले अहिले म एक्लैले गर्न सक्ने केही होइन। त्यो हुनाले जहिले पनि एनआरएन, आइसिसी वेब अहिले सङ्गठनहरू सबलाई गुहार्दै हिँडेको छु। सबैले मिल्यो भने, हात धेरै भयो भने काम पनि गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र अहिले धेरै कुराहरू आयो, अचेल चाहिँ अलि हामीलाई चिन्ता लागेको छ। तपाईँलाई केही चिन्ता लाग्ला, मलाई त बहुत चिन्ता लाग्छ। अहिले त कतिसम्म भएको छ भने अब भनौँ न, यो नेपाललाई नौ देशको रूपमा यो न्यू भिजा स्टेटस एउटा यो अपर्च्युनिटी खोलिएको छ। 14वटा सेक्टर छ जहाँ चाहिँ हाम्रा पढे लेखेका अनुभवी सेमी स्किल सबैजनाले काम गर्ने मौका पाएको छ र उनीहरूले ग्यारेन्टीको साथ पाएको छ। अलिक बेटर पेमेन्ट, 5 वर्षको भिजा, उनीहरूको सेक्युरिटीहरू, स्यालेरीहरूको ग्यारेन्टी छ। तर इम्प्लोइ गर्ने जापानिजहरूले अहिले कन्सर्न भएको छन्, भागिदिन्छ कि नेपाली मलाई भन्छ। त्यति नै हामीले खराबी नाम गऱ्यौँ कि नेपाली भाग्ने त होइन, हामीले गएर तालिम गर्छौँ, पढाउँछौँ, गर्छौँ, ल्याएर जागिर खुवाउँछौँ, जागिर खाएको भोलिपल्ट भागिदिने हो कि। अनि मैले भन्ने गर्छु, हेर हिजो जति नेपाली आएर यहाँ जागिर खाथे, जति थिए काम गर्ने, उनीहरूको ग्यारेन्टी पनि थिएन, स्यालेरी पनि लो थियो, उनीहरूलाई केही पनि नभएपछि भागेर रेफ्युजी हुनुभयो। अब यो अनुसार त तिमीहरूले धेरै डिस्क्रिमिनेसन पनि हुँदैन, त नेपालीको पनि धेरै हुन्छ भने यो मेरो ग्यारेन्टी, भाग्दैन मेरो नेपाली भेटिरहेको छ मैले। अब मलाई अर्को चिन्ता छ अहिले बङ्गलादेश, श्रीलङ्का, इन्डियाको एम्बेसीमा घन्टी बजिरहेछ, नेपालले पायो 9th country, कसरी इन्क्लुड भयो, हामी किन भएन भने उनका जनताले मलाई गाली गरिरहेछ। धेरैलाई आउनु मन छ, धेरै देशहरूबाट छ एक अनइम्प्लोइमेन्ट। अब आउन चाहिँ भएको छ, तर नेपालको नाम अहिले धेरैजनाले मेन्सन गर्नुभयो जसरी अलिक कम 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 छ। हिजो नेपाली भनेपछि ओहो बहादुर नेपाली, अनेस्ट नेपाली भन्ने अहिले विभिन्न समस्याले झेलिएको छ र त्यसले गर्दा हाम्रो इमेज पनि टार्निस भएको छ। तपाईँहरू पत्याउनुहुन्न, कन्सुलेट भएर आऊ भन्न पनि शङ्का गर्न थाल्यो अब त जापानिज त। ओहो यस्तो मारपिट गर्ने, झगडा गर्ने, के के गर्ने, के के समस्या हुने, हामी ह्यान्डल गर्न सक्छ सक्दैन भन्ने भइसक्यो। यसलाई माथि ल्याउनुको लागि चाहिँ तपाईँहरू सबैले अनि एउटा अन्तर्क्रिया गरौँ भन्नु मलाई बहुत राम्रो लागेको थियो। मलाई बिजनेस कम्युनिटीसँग बसौँला, थिङ्क ट्याङ्कसँग बसौँला, विभिन्न कार्यक्रम त हामी गरिरहेछौँ। जस्तै कि अहिले त्यो प्रबुद्ध समूहहरूसँग पनि छ हाम्रो, त्यो सबै टिचर्स प्रोफेसरसँग कुन सेक्टरमा कसरी अगाडि जाने डेभलपमेन्टको लागि भन्ने। तर यो पनि हामीले हाम्रो इमेजलाई अब कसरी बढाउने भन्नेमा चाहिँ जानुपर्छ जस्तो लाग्छ। साह्रै साह्रै नै अप्ठ्यारो टाइममा हामी परेका छौँ। मलाई त्यो के लाग्छ भने जापान यति महत्त्वपूर्ण देश बन्यो अहिले, संसारभरिको आँखा जापानमा छ अहिले, त्यति बलियो भएर आएको छ। उनीहरू पहिला टेक्नोलोजी मात्रै थियो, अब अहिले त बिजनेसमा अरू कुरामा हरेक कुरामा चाहिँ यति महत्त्व भएको छ। ट्रम्प लगायत, चाइना लगायत, साउथ कोरिया लगायत संसारभरिको आँखा छ भनेपछि हामी यो सही कन्ट्रीमा छौँ। यसलाई सदुपयोग गर्न सकेको खण्डमा हाम्रो धेरै राम्रो हुन्छ। र अर्को चाहिँ संसारको राजनीति नै परिवर्तन भएको छ भन्नाले अब विकासका कुरा, इकोनोमिक डेभलपमेन्टका कुरा र मेरो देश र मेरो जनता फर्स्ट भन्ने एउटा नयाँ अभियान सुरु भएको छ। हामी नेपालीले पनि त्यो सिक्ने बेला भयो। अब मेरो देश र मेरो जनता, हामी अगाडि जानुपर्छ भन्ने त्यो एउटा सिक्न सक्यो भने चाहिँ अब मात्रै हामी जान्छौँ होला। नत्र अब बसेर यसो गफसफ गऱ्यो अनि सिधै गयो, मैले मात्रै गरेँ या भवनले मात्रै गरेँ या फलानले मात्रै गरेँ होइन, सबैले गऱ्यौँ भने मात्रै हुन्छ होला जस्तो लाग्छ। त्यो मेरो हार्दिक अनुरोध यहाँहरूलाई। र अघि भन्नुभएको थियो नेपाली एम्बेसीले यत्रो ठुलो अर्गनाइज गर्यो, अब अस्ति जेट्रो भन्ने संस्थालाई जेट्रोको ज पनि नेपालमा थाहा छैन, त्यत्रो संस्थालाई कन्भिन्स गरेर त्यत्रो हाम्रो मन्त्रीलाई प्रमुख अतिथि बनाएर सेमिनार गऱ्यौँ। के को लागि? इकोनोमिक डेभलपमेन्टको लागि। हाम्रो त्यो ओभरसिज एक्सटर्नल ट्रेड र इकोनोमिकको लागि नेपालमा छिराउनुको लागि आँखा I opener, door opener गरेको। र अस्ति पनि गऱ्यौँ हामीले नेपाल अब इन्भेस्टमेन्ट समिट जुन काठमाडौँमा भइरहेछ त्यसको बारे अझ व्यापक प्रचार प्रसार होस् भनेर 100जना जस्ता हाम्रा जापानिजहरू आए, हरेकले हेल्प गरेर पठाएको छ। तर अहिले त्यसमा चाहिँ एनआरएनका पनि को को आउने भनेको छ। अहिले मन्त्रालयले चिठी हिजो मात्रै पनि आइसक्यो, कतिजना आउने भयो त, को को आउने भयो। अब तर मैले आजको दिनसम्म न नेपालीको तर्फबाट आएको छु, थाहा पाएको छु, तपाईँहरू सबैजना व्यापारी हुनुहुन्छ, त्यो समिटमा जाने भन्ने कुरा। जापानिज चाहिँ भर्खर भर्खर सोध्दैछन्, सोधिरहेछन्। र अस्ति 15 तारिक भनेको थियो, 25 तारिकसम्म रजिस्टर गर्नु पायो, 28 तारिकसम्म पाउने भयो, गभर्मेन्टले फेरि थप्यो।
28।
त्यो हुनाले तपाईँहरूको तर्फबाट पनि जानु, एउटा भवनबाट र दसवटा भवनबाट जानुहोस् न, उहाँ त त्यहीँ हुनुहुन्छ, उहाँ त बोर्डमा पनि हुनुहुन्छ। मेरो सुझाव एनआर अहिले जुन व्यापारको कुरा गर्नुभयो, आफ्नो कन्ट्रीसँग पनि त्यो लिङ्क राख्नुपर्छ जस्तो लाग्छ। राख्न सकेको खण्डमा राम्रो हुन्छ होला। र तपाईँहरूले पनि त्यो कुरा मलाई भन्नुभयो भने राम्रो। र भवनजी यहाँ हुनुहुन्छ, अहिले उहाँलाई रिक्वेस्ट पनि गर्नु मन छ, एकजना विशेष मान्छेलाई निम्ताउनु भन्नुभएको थियो, त्यो नाम मलाई चाहिहाल्यो, मैले पठाइहाल्नुपर्छ, दिनु होला। फेरि यसो टाउकोमा त हल्लाएर फेरि मैले दिनु भ्याउँदिनँ नि, फेरि पछि छुट्यो भन्न पाइँदैन। अनि भाग्ने भन्ने कुरा त मैले भनिहालेँ।
अब त्यहाँ त रमाइलो गर्ने पनि गर्छन् जस्तो लाग्ला त्यहाँ। अब गर्दा गर्दा रियल ट्र्याकमा लगेर साइकल हालिदियो अरे। अब त्योभन्दा उपर तौलो कुरा के होला, गएर जेलमा पस्यो, अब छुटाउने पनि कुरा भएन। यस्ता यस्ता।
हिजो अस्ति फेरि अर्को फाइट गरेर रेस्टुरेन्टमा फाइट गरेर त्यहाँ
त्यो हुनाले यसलाई कसरी कम गर्नु पर्यो त्यो मलाई बताइदिनुहोस्।
त्यो कहाँ नेपाली साइतामा साइतामा नै होला
हामी के गरेको साह्रै नै मलाई त अहिले यो जस्तो म अहिले जसरी उहाँले भन्नुभयो, अहिले म एम्बेसडर भएर आएपछि जापानमा नेपाल एम्बेसीको र डिप्लोमेट्सको र देशको इमेज बढ्यो, तर नेपाली साथीहरू यति धेरै बढ्नु, म आएपछि कि 10,000भन्दा बढी नेपाली यहाँ थपिसक्यो।
पत्रकारहरूलाई त खबर आउँछ नि।
त्यो मलाई लाग्छ मिडल इस्टतिर कहाँ कहाँ मलेसियातिर कहाँ कहाँ प्रब्लम आएको सबै यहाँ आएको छ। त्यो हुनाले हो आज अब अहिले ज्यादै ज्यादै नै त्यो खट्किएको छ। त्यो हुनाले मेरो विशेष अनुरोध, मैले गर्ने होइन, एम्बेसडर के भगवान् होइन, एनआरएन र आइसिसीका अध्यक्षज्यूहरूले यसलाई कहाँ राखेर गोष्ठी गर्ने हो, कस्तो किसिमको ट्रेनिङ दिने हो या के दिने हो भन्नै पर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ टु मच भएछ। अब म एम्बेसडर जस्तो मान्छेलाई ठुल्ठुलो आउँछ यहाँ एजेन्सिजहरू, हामी ट्रेनिङ दिन्छौँ, इम्प्लोइमेन्ट दिन्छौँ, तर तिम्रो नेपाली भाग्छ कि भन्छ, अब मारेन होइन, अब होइन म ग्यारेन्टी गर्छु भनेर भन्नुपर्छ। भन्दाखेरि नेपालीले माल पाएर चाल नपा भन्नु नहोस् भन्ने मलाई डर भने त्यही हो। झगडा गरेर त्यो हाम्रो कन्ट्री छुटेपछि तुरुन्त डिसिएमलाई तुरुन्त पठाई कम्प्लेन जाहेर गरी परराष्ट्र मन्त्रालयमा कसरी हामी छुट्यौँ। यत्रो 60-61 वर्षको हाम्रो रिलेसन, यत्रो गुड रिलेसन्स, पछि 85,000भन्दा बढी नेपाली हामी, अनि हामी हाम्रो नाम किन आएन? पहिला त 7वटा कन्ट्रीको आयो भनेपछि तपाईँहरूको हामीले कुरा बुझ्यौँ, तिमीहरूको कन्सर्न हामी राख्छौँ भनेर राखेर हालिदियो। भन्दाखेरि हामी चाहिँ लड्दै जाने हालिदियो भन्ने, तर नेपालीको इमेज यति बिग्रिँदै जाने कि यसलाई त जागिर पनि दिनुहुन्छ कि काम पनि दिनुहुन्छ कि हुन्न भन्यो भने त त्यो पाएको चिज पनि मलाई लागि त एकदम बेइज्जतै हुन्छ। त्यो हुनाले बरु त्यसको लागि चाहिँ मैले सजेसन पाउँ तपाईँहरूबाट, मलाई जहिले पनि भेट्न आउन सक्नुहुन्छ, आइडिया दिनुहोस् कसरी जाने त, को को बसेर जाने, के गरेर गर्ने भनेर गर्छ पर्छ जस्तो लाग्छ। र आज प्रजातन्त्र दिवसमा लामो कुरा नगरिकन एउटै मात्रै कुरा गर्न चाहन्छु। त्यही अब अहिले यसपालिको नेपाल समिट इन्भेस्टमेन्ट समिट जुन बनिरहेछ त्यसमा चाहिँ केही साथीहरू हाम्रो एनआरएन र आइसिसीका र व्यवसायमा संलग्न यता ठुला ठुला साथीहरू हुनुहुन्छ, कति ठुल्ठुलो रेस्टुरेन्टहरू छ, होटलहरू, कोही न कोही चाहिँ सहभागी हुन जाँदाखेरि चाहिँ आफ्नो सम्मान बढ्छ जस्तो लाग्छ। प्रधानमन्त्रीले खोल्ने उद्घाटन गर्ने, मन्त्रीहरूले गभर्मेन्टले अर्गनाइज गरेर कन्फरेन्समा गएर आउनु भनेको आफ्नो सम्मान बढाउँछ। उनीहरूले एकचोटि जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला। र जापानिज साथीहरूलाई पनि अस्ति आउनु भएको छ, एकचोटि तपाईँहरू फलो गर्नुहोस्, उहाँहरूलाई भनिदिनुहोस् 28 तारिकसम्म रेजिस्ट्रेसन छ र रेजिस्ट्रेसन पनि गर्ने, र यदि उहाँहरू स्पिकरको रूपमा जानु चाहनुहुन्छ भने त्यो भनेर त्यो जानकारी हामीलाई चाहियो। हामीसँग लिस्टमा आइरहेको छ कोही कोही आइरहेछ भनेर, अब फेरि उहाँ गएर अलपत्त पर्नु पनि गाह्रो हुन्छ। उनीहरूले उहाँहरूले त्यो जुन रेजिस्टर गर्नुहुन्छ नि उहाँहरूले हामी गइरहेछौँ भन्ने एउटा इन्फर्मेसन जस्तो हामीलाई पनि इमेलमा पठाइदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो। र यति भन्दै यति लामो भाषण नगरौँ, एकदम ढिलो भइसक्यो, उहाँ निन्द्रा लाग्ने बेला भइसक्यो। धेरै धेरै धन्यवाद भन्दै एक एक कप चिया खाऊ, सानो छ ठाउँ पनि सानो छ, मन चाहिँ ठुलै छ, सानोमा यो सानो ठाउँमा एक एक कप चिया खाइहालौँ। यति भन्दै आजको कार्यक्रम समाप्त गर्छु। र यो प्रजातन्त्र चाहिँ यथार्थमा प्रजातन्त्र, जनताको प्रजातन्त्र भएर अगाडि बढोस् भन्दै सबैलाई शुभकामना।